नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई आजको भिडियोमा। आज हामी चर्चा गर्नेछौँ माउरीहरूले कसरी गृहत्याग गर्छन् र गृहत्याग गरेर जान लागेको माउरीलाई, घार छोडेर जान लागेको माउरीलाई कसरी हामीले रोक्न सकिन्छ भन्ने विषयमा। साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर माउरीहरू चाहिँ जब गृहत्याग गरे, गृहत्याग गर्नै लागिसक्यो जस्तै बाहिर सबै माउरीहरू बाहिर निस्क्यो र मैले चाहिँ सङ्केत थाहा पाएर हतनपत्त यहाँ क्विन गेट लगाइदिइहालेँ र क्विन गेटले चाहिँ यहाँनिर क्विनलाई छेकेको छ, जुन चाहिँ रानी मौरी हुन्छ त्यसलाई चाहिँ यहाँनिर क्विन गेटमा छेकिएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ, सायद भिडियोमा क्लियर छ कि छैन। यो भित्रबाट जुन बाहिर निस्किन खोजिरहेको छ यो एउटा निस्किन सकिरहेको छैन, तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ यताउता यताउता गरिरहेको छ, निस्किन सकिरहेको छैन। त्यो चाहिँ क्विन हो, त्यो यताउता थोरै टाउको निकाल्छ फेरि भित्र छिर्छ, थोरै टाउको निकाल्छ फेरि भित्र छिर्छ गरिरहेको छ, त्यो चाहिँ क्विन हो। र सबै माउरीहरू बाहिर निस्के अनि क्विन चाहिँ निस्किन सकेन। त्यसपछि एक दुईवटा स्काउट माउरीहरूले चाहिँ यहाँनिर हेर्दैछन् कि हाम्रो क्विन चाहिँ छैन, बाहिर उडिरहेको सबै उडिरहेको हुलमा चाहिँ क्विन छैन। त्यसपछि त्यो दुई चारवटा स्काउट माउरीहरू आएर घारमा चेक गर्दाखेरि क्विन चाहिँ घारमै छ भनेर त्यसपछि सबै अरू माउरीहरूलाई चाहिँ खबर गर्दैछन् स्काउट माउरीहरूले। र तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ क्रमशः रूपमा माउरीहरू बढ्दो क्रममा अब भित्र जाने क्रम जारी छ। बाहिर गएको माउरीहरू चाहिँ अब फर्केर आउँदैछन्। यो घारमा बाहिर गृहत्याग गरेर जान लागेको माउरीहरू रानी बाहिर जान नसकेकोले, यदि रानी निस्किन सकेको भए चाहिँ सबै माउरीहरू बाहिर उडेर जान्थ्यो, तर रानी निस्किन नसकेको कारणले गर्दाखेरि चाहिँ बाहिर भएको माउरीहरू पनि फर्केर आउँदैछन्। म आज तपाईँहरूलाई यो सबै कुराहरू प्र्याक्टिकल देखाउनेछु, कृपया भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। साथीहरू, यहाँनिर देख्न सकिन्छ माउरीहरू अघि नैको भन्दा अहिले अलि धेरै धेरै बढ्दो क्रममा आइरहेको छन्। अब बिस्तारै बिस्तारै भित्र बाहिर भित्र बाहिर जस्तो तरिकाले सकेसम्म क्विनलाई निकाल्ने भन्ने उनीहरूको सङ्केत देखिरहेको छ। सकेसम्म क्विनलाई निकाल्ने र सकिएन भने चाहिँ बिस्तारै भित्र जाने भन्ने उनीहरूको सङ्केत छ। त्यति मजाले भित्र जान पनि मानिरहेको छैन र बिस्तारै बिस्तारै बाहिर गएको माउरीहरू जुन चाहिँ बाहिर गएको थियो तिनीहरू चाहिँ आइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले चाहिँ लगभग लगभग सबै माउरीहरू भित्र जाँदैछन्। अब लगभग क्विन भित्र गएर बसिसके पछाडि बिस्तारै सबै माउरीहरू चाहिँ अब आफ्नै घरमा फर्किँदैछन्। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर कसैले कुनै कुनै दुई तिनवटा माउरीहरूले चाहिँ पखेटा फटफटाइरहेको छ। अब चाहिँ हाम्रो क्विन भित्र छ, हामी ल सबैजना चाहिँ यहाँ आओ भनेर यो छेउमा तपाईँहरू देख्न सक्नुहुन्छ। यो घरको छेउमा चाहिँ दुई तिनवटा माउरीहरूले चाहिँ पखेटा फटफटाएर अरूलाई बोलाइरहेको छ। यो पखेटा फटफटाउने माउरीहरू भनेको चाहिँ स्पेसल्ली स्काउट मौरी हुन्छ र यिनीहरूले चाहिँ आफ्नो घरको सुरक्षा गर्नेदेखि लिएर अरू माउरीहरूलाई बाहिर जाने कि भित्र बस्ने कि त्यो कुराहरू नियन्त्रण गर्नेदेखि लिएर घरलाई चाहिँ शत्रुबाट बचाउने कुराहरूदेखि लिएर सबै कुराहरू गरिरहेको हुन्छ। र साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर बाहिर पनि माउरीहरू उडिरहेको छ प्रशस्त मात्रामा। सायद क्यामेरामा त्यति धेरै क्लियर आएको छैन होला। र यो चाहिँ मैले लगाएको तोरी बारी हो। यहाँ चाहिँ तपाईँहरू तोरी देख्न सक्नुहुन्छ। यही माउरीको लागि भनेर पुसमाघमा चाहिँ अन्त चरणहरू त्यति राम्रो नहुने भएकाले यसको लागि हुन्छ भनेर मैले अहिलेको समयमा पनि तोरी लगाएको छु। यो तोरीहरू चाहिँ अब लगभग अबको 15-20 दिनमा फुल्छन् र त्यसपछि माउरीहरूलाई राम्रो चरण हुन्छ भन्ने विश्वास छ। र यहाँनिर अस्ति पनि एउटा हुलले गृहत्याग गर्न खोज्दाखेरि चाहिँ यो एउटा खुर्पानीको बोट छ, त्यसको मुनि आएर बसेको थियो। आज पनि त्यही खुर्पानीको बोट मुनि गएर बसे जस्तो लागिरहेको छ मलाई। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ माउरीहरू प्रशस्त मात्रामा उडिरहेका छन्। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ एक हुल मौरी पुरै यो बाँसको झाङ वरिपरि पुरै घुमिरहेको छन्। यदि रानी हुन्थ्यो भने यिनीहरू सबै एउटै ठाउँमा डल्लो परेर बसिहाल्थे, एउटै कोलो लाएर बसिहाल्थे। रानी नभएको कारणले चाहिँ सबैजना घुमिरहेको छन्, कता बस्ने कता बस्ने। अब रानी भएको भए पो यो ठाउँमा रानी चाहिँ यहाँनिर बस्ने भन्ने हुन्थ्यो। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ आकाशपट्टि सबै छरिएर रहेका छन्। यहाँ चाहिँ थोरै केही माउरीहरू लगभग 100-200वटा माउरीहरू चाहिँ यहाँ जुन अस्ति यो हाँगामा बसेको थियो त्यही हाँगामा आएर अर्को घरको माउरीहरू चाहिँ बसेको छन्। सायद त्यो अस्ति बसेको छैन त्यो पनि होला। र हामी देख्न सक्छौँ यहाँनिर चाहिँ थोरै माउरीहरू बसिरहेका छन्। रानी नभएको कारणले गर्दाखेरि सबै गएर बसेको छैन, कोही घुमिरहेका छन्, कोही फर्किँदो क्रममा छन्, कोही घरतिर फर्किरहेका छन्, कोही चाहिँ यहाँ अल्मलिरहेका छन्। यस्तो भइरहेको छ है। यो चाहिँ रानी निस्किन नसकेको भएर, यदि रानी निस्केको भए चाहिँ एकदमै आकाशिएर टाढा टाढा गइरहेको हुन्थ्यो यिनीहरू। गृह त्याग गर्ने अवस्थामा चाहिँ माउरीहरू एकदमै आकाशिएर एउटै लेभलले हुनुनु आवाज निकाल्दै एकदम टाढा जाने हिसाबले जान्छन् गृह त्याग गर्दै गर्दाखेरि चाहिँ। तर हुल निर्यास गर्दाखेरि भने चाहिँ नजिकैको 100-200 मिटर अथवा 500 मिटरसम्मको दूरीमा गएर कुनै एउटा तेर्सो परेको रुखको हाँगा मुनि झुन्डिएर बस्ने त्यस्तो अवस्था हुन्छ, अथवा कुनै घरको झ्याल ढोकातिर गएर बस्ने त्यस्तो अवस्था हुन्छ हुल निर्यासको अवस्थामा भने। यो चाहिँ गृह त्याग गर्न लागेको भएर माउरीहरू चाहिँ यदि रानी निस्किने हो भने चाहिँ सबै माउरीहरू एउटै गोलो बनेर आकाशतिर हानिन्छन्, एकदमै उचाइमा गएर यिनीहरू चाहिँ धेरै टाढा लगभग 1-2 किलोमिटरसम्मको दूरीमा अथवा त्योभन्दा टाढा पनि जान सक्छन्। त्यसरी चाहिँ यिनीहरूको गृहत्याग हुन्छ भने यिनीहरू चाहिँ रानी नभएको कारणले गर्दाखेरि यिनीहरू अल्मलिरहेका छन् र कता बसौँ कता बसौँ भइरहेका छन्। कतिपय अवस्थामा चाहिँ स्काउट माउरीहरूले उता बोलाइरहेको पनि छ, यहाँनिर चाहिँ उता घारमा बोलाइरहेको पनि छ र बिस्तारै यिनीहरू आफ्नै घारमा फर्किने क्रममा पनि छन्। तपाईँहरू देख्न सक्नुहुन्छ बिस्तारै यिनीहरू चाहिँ आफ्नो घारतिर जाने क्रम जारी छ। यो अवस्थामा माउरीहरू चाहिँ गृहत्याग गर्नुको मुख्य कारण भनेको चाहिँ चरनको अभाव हो र हामीले चाहिँ यदि कृत्रिम आहार दिन्छौँ भने पनि कुनै कुनै अवस्थामा दिउँसो दिइयो भने चाहिँ एउटा झगडाको बिउ छरे जस्तो हुन्छ, एक आपसमा लड्छन्, दुई तिनवटा घार छन् भने एक आपसमा लड्छन् र रातिको समयमा दिँदाखेरि कुनै कुनै अवस्थामा खाइदिँदैन र त्यही भोलिपल्ट बिहान रह्यो भने चाहिँ अब भोलिपल्ट बिहानबाट फेरि झगडा सुरु भइहाल्छ। झगडा फेरि कस्तो हुन्छ भन्दाखेरि एकचोटि सुरु भयो भने झगडा चाहिँ तिनीहरू चाहिँ बारम्बार फेरि भोलि पर्सि पनि झगडा गरिरहेको हुन्छ क्या। भोलि पर्सि पनि त्यही घारमा चाहिँ आरा छ कि खानेकुरा छ कि भनेर उनीहरू चाहिँ गइरहेको हुन्छ। जुन बेलामा चरण प्रशस्त हुन्छ त्यो बेलामा चाहिँ उनीहरू आफ्नो सुरले चरणमा मात्रै जान्छ, उनीहरूलाई अन्त यताउति लुट लडाइँको विषयमा केही पनि सोच हुँदैन। तर चरण राम्रो नभएको अवस्थामा चाहिँ उनीहरू एक आपसमा लुट लडाइँ बढी गर्ने अवस्था हुन्छ। र साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ बाहिर निस्किने भन्दा पनि भित्र जाने क्रम जारी छ र एक दुईवटा माउरीले चाहिँ पखेटा फटफटाएर भित्र सबलाई भित्र बोलाइरहेको छ र बिस्तारै माउरीहरू सबै भित्र जाने क्रम जारी छ है, भित्र गइरहेको छन् माउरीहरू र अघिनको भन्दा एकदमै धेरै मात्रामा माउरीहरू घरमा फर्किसकेको छन्। र साथीहरू यो माउरीहरूलाई चाहिँ जुन गृहत्याग गरेर जान लागेको माउरीहरू छ त्यसलाई चाहिँ कसरी फर्काउने भन्ने विषयमा चर्चा गर्नुपर्दाखेरि यो चाहिँ माउरीहरू चाहिँ चरण अभावको कारणले अथवा कुनै शत्रुहरूको डिस्टर्ब भयो भने चाहिँ त्यस्तो अवस्थामा अकस्मात गृहत्याग गर्छन् अथवा कुनै समयमा चाहिँ उनीहरूले योजनाबद्ध तरिकाले पनि गृहत्याग गरिरहेको हुन्छन्। यदि योजनाबद्ध तरिकाले गरेको छ भने चाहिँ उनीहरू आरामले आफ्नो समय अनुकूल मिलाएर जान्छन् भने अकस्मात गरेको छन् कुनै शत्रुहरूको कारणले अथवा कुनै एकदमै डिस्टर्ब भएको कारणले गर्दाखेरि छ भने चाहिँ उनीहरू कुनै कुनै समयमा चाहिँ योजना नबनाइकन अथवा कुन ठाउँमा जाने कसरी जाने भन्ने त्यो सबै कुराहरू नबनाइकन अकस्मात हुल छुट्टिएर गएको हुन्छन्, अकस्मात आफ्नो घार छोडेर गएको हुन्छन्। त्यो अवस्थामा चाहिँ उनीहरू एउटा हुल नै बनेर कुनै ठाउँमा जान्छन्, रुखतिर बस्छन् र 2-3 दिनमा चाहिँ आफ्नो नयाँ घार खोजेर अथवा नयाँ वासस्थान खोजेर त्यहाँनिर बस्ने हुन्छ। र तपाईँहरू देख्न सक्नुहुन्छ यिनीहरू एकदम मजाले भित्र गइरहेको छन्, अहिले चाहिँ एकदम मजाले घारभित्र प्रवेश गरिरहेको छन्। र यिनीहरूको माउरीको एउटा बुझ्नुपर्ने कुरा भनेको चाहिँ हामीले यिनीहरूले दिइरहेको सङ्केतको आधारमा काम गर्नुपर्ने हुन्छ। हुन त एउटा कीट न हो, एउटा किरा हो, तर यो किरालाई हामीले बुझ्न सक्यौँ भने यसले हामीलाई पनि मुनाफा दिन्छ। तर हामीले बुझ्न सकेनौँ भने हामीले व्यावसायिक रूपमा गर्दै गर्दाखेरि चाहिँ केही घाटा पनि हुनसक्छ। त्यो कारणले गर्दाखेरि मौरी पालनको सम्बन्धमा चाहिँ एउटा प्रशस्त जानकारी लिन जरुरी छ यदि कसैले मौरी पाल्दै हुनुहुन्छ भने। र यदि तपाईँ अर्ग्यानिक मह खान चाहनुहुन्छ, आफ्नै घरमा उत्पादित मह खान चाहनुहुन्छ, शुद्ध मह सेवन गर्न चाहनुहुन्छ भने पनि आफ्नो घरमा एक दुई घार मौरी राखेर हरेक मान्छेले हरेक परिवारले एक दुई घार मौरी पाल्न सकिन्छ। त्यसो गरेर तपाईँहरूले चाहिँ आफ्नै घरमा उत्पादित शुद्ध मह पनि खान सक्नुहुन्छ। र यदि व्यावसायिक रूपमा गर्दै हुनुहुन्छ भने चाहिँ निश्चित एउटा राम्रो ठाउँबाट तालिम लिएर अथवा गर्दा गर्दै पनि जानिन्छ। कतिपय अवस्थामा त जस्तै 6 महिना काम गरेको मान्छेले तालिम दिनु र 25औँ वर्षदेखि 40औँ वर्षदेखि पुरानो परम्परागत रूपमा पाल्दै आएको मान्छेले त अझै राम्रोसँगले पनि जानकारी दिन सक्नुहुन्छ होइन। र तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू, यो माउरीहरूमा चाहिँ जब यिनीहरू बाहिर जाने निर्णय हुन्छ, जब गृह त्याग गर्छन्, त्यो अवस्थामा चाहिँ यदि फर्केर आउनु पर्यो भने चाहिँ यिनीहरू चाहिँ एकदमै रिसारिस हुन्छन् र यिनीहरू आपसमै लड्छन्। एक आपसमा एउटै हुलको माउरीहरू पनि एक आपसमा लडेर पुरै एउटाले अर्कोलाई खिल काट्ने, अर्कोले अर्कोलाई खिल काट्ने, त्यस्तो अवस्थामा यिनीहरूले एक अर्कालाई चिलेर चाहिँ दुवै मरिरहेको हुन्छ। एउटै घरको माउरीहरू पनि अकस्मात रूपमा चाहिँ गृहत्याग गर्नै पर्ने अवस्थामा चाहिँ फर्केर आउँदाखेरि अथवा कुनै ठाउँमा उडेर गइसके पछाडि पनि त्यस्तो अवस्थाहरू आउँछ। यो अवस्थामा चाहिँ यदि गृह त्याग गर्ने सोच बनायो र हामीले रोक्न सक्यौँ भने पनि दुई चारवटा माउरीहरू, 8-10वटा माउरीहरू, कुनै कुनै अवस्थामा 100-200वटा माउरीहरू पनि एक आपसमा लडेर मरेर सकिने हुन्छ। त्यो भएको हुनाले चाहिँ हामीले चाहिँ यिनीहरूलाई जोगाउनको लागि सकेसम्म गृह त्याग गर्ने प्रयास नै गर्न दिनु हुँदैन र यदि गर्न लागिहाल्यो भने चाहिँ हामीले त्यो सङ्केत बुझेर हतनपत्त क्विन गेट लगाउन सक्छौँ अथवा आपतकालीन समयमा चाहिँ हामीले क्विन गेट लगाएर राखेर पनि कुनै समयमा चाहिँ गृह त्याग गर्नबाट हामीले रोक्न सक्छौँ। र साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ सबै माउरीहरू भित्र जाने क्रममा छन् र अहिले चाहिँ उतापट्टि बसेका जुन माउरीहरू छन् ती सबै फर्केर आइसकेका छन् र यिनीहरूको भर हुँदैन है साथीहरू। यो उनीहरूको आफ्नै सङ्केत हुन्छ, उनीहरूको आफ्नै सेन्ट हुन्छ, उनीहरूको आफ्नो गन्धले, रानीको गन्धले उनीहरू चलिरहेको हुन्छ भने त्यहाँभित्र भएका जुन स्काउट माउरी हुन्छ तिनीहरूको नेतृत्वमा चाहिँ रानीसहित गोलाको स्काउट माउरीहरूको नेतृत्वमा चाहिँ जुन माउरीहरूको गृह त्याग गर्ने कि नगर्ने कि भित्र बस्ने बाहिर बस्ने त्यो सबै उनीहरूको सबैको निर्णयमा चल्ने हुन्छ। रानी एउटाको मात्रै पनि निर्णय चल्दैन र सबै कर्मी माउरीको मात्रै पनि निर्णय चल्दैन। यहाँनिर चाहिँ रानीले नचाहेको अवस्थामा अरू माउरीले पनि त्यहाँ कुराकानी मिलाएर पनि रानीलाई एउटा मनाउने अवस्था हुन्छ भने कुनै अवस्थामा चाहिँ रानीले यहाँनिर बस्नु ठिक छैन भन्ने भयो भने अरू माउरीहरूले पनि त्यो निर्णय मान्ने हुन्छ। यसको मतलब जस्तै हाम्रो कुनै एउटा समिति बन्यो भने जसरी एउटा अध्यक्षले मात्रै भनेर पनि हुँदैन र अथवा अरूले मात्रै भनेर पनि हुँदैन, दुइटैको सहकार्य हुनुपर्छ। अध्यक्ष, सदस्य, कोषाध्यक्ष त्यो सबै कुराको जुन सहमति हुन जरुरी छ। त्यसै गरी यो माउरीको गोलामा पनि त्यो अनुसारले चाहिँ सहमति हुन जरुरी हुन्छ र हामीले यी कुराहरू चाहिँ साना साना कुराहरूमा हामीले ध्यान दिन सकेनौँ भने चाहिँ हामी मौरी पालनबाट सफल हुन सक्दैनौँ। त्यसैले साना साना कुराहरूलाई मध्यनजर गरेर साना साना कुराहरू, साना साना सङ्केतहरूलाई बुझेर हामीले माउरीलाई चिनेर माउरीको सङ्केतहरू बुझेर हामीले मौरी पालन गऱ्यौँ भने माउरीले जति उत्पादन दिने हो त्योभन्दा बढी दिन सक्छ र उसको लागि हामीले आवश्यक वातावरणहरू निर्माण गरिदिने हो भने, आवश्यक व्यवस्थापन गरिदिने हो भने माउरीबाट हामीले सोचेको भन्दा पनि बढी फाइदा लिन सकिन्छ। र साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ लगभग लगभग अब सबै माउरीहरू चाहिँ आफ्नो घरमा फर्केर आइसकेका छन्। यो अवस्थामा सकेसम्म हामीले गृह त्याग गर्नुपर्ने बाध्यता नै सिर्जना गराउन हुँदैन। यदि गृह त्याग गर्दैछ भने माउरीले फेरि कस्तो हुँदो रहेछ भन्दाखेरि माउरी चाहिँ एउटा घारले, अब तपाईँले 10-15वटा घार पाल्नु भएको छ भने एउटा घारले गृह त्याग गर्यो भने चाहिँ त्यसको सेन्टको आधारले गर्दाखेरि चाहिँ अरू घार पनि एउटा यो गृह त्याग गर्नको लागि चाहिँ प्रोत्साहित हुने, उत्साहित हुने हुन्छ र प्रत्येक पटक प्रत्येक दिन चाहिँ लगभग लगभग प्रत्येक दिन चाहिँ हरेक गोलाका माउरीहरू चाहिँ गृह त्याग गर्नको लागि उत्साहित हुने जस्तो टाइपको हुन्छ। त्यो भएको हुनाले चाहिँ सकेसम्म हामीले चाहिँ गृह त्याग गर्न दिनै हुँदैन र यदि गृह त्याग गरेर रोकेको माउरीहरू छ भने चाहिँ त्यो माउरीहरूलाई चाहिँ हामीले अर्को कुनै ठाउँमा लगेर अथवा त्यो पहिला जुन ठाउँ छ त्यो ठाउँभन्दा अलिकति टाढा अथवा अर्को कुनै ठाउँमा लगेर हामीले मजाले उसलाई कृत्रिम खानाको पनि व्यवस्थापन गर्न सकिन्छ र त्यसलाई चाहिँ समथिङ is different भन्ने खालको बनाउनु पर्ने हुन्छ। जस्तै पुरानै ठाउँमा छ, पुरानै अवस्थामा छ भने चाहिँ उसलाई चाहिँ त्यो ठाउँमा कुनै कारणवश मन नपरेको हुनसक्छ अथवा त्यो घार मन नपरेको हुनसक्छ अथवा त्यहाँको चरणहरू नभएको कारणले, चरण अभावको कारणले हुनसक्छ अथवा कुनै शत्रुहरूले डिस्टर्ब गरेको कारणले हुनसक्छ अथवा पर्याप्त मात्रामा तापक्रम नपुगेर हुनसक्छ। हो त्यो समस्याहरूलाई चाहिँ हामीले समाधान गर्न सकेनौँ भने बारम्बार गृहत्यागको प्रयास गर्छ र माउरीहरू चाहिँ एक आपसमा लड्दा लड्दै त्यत्तिकै सकिने हुन्छ। त्यो भएको हुनाले चाहिँ हामीले चाहिँ माउरीहरूलाई चाहिँ त्यो जुन गृह त्याग गर्नु लागेको माउरी छ त्यसलाई चाहिँ थोरै अर्को ठाउँमा राखिदिने, त्यो ठाउँबाट जुन ठाउँमा उसले गृह त्याग गर्न खोजेको छ त्यो ठाउँभन्दा 10-15 मिटर यताउता पारेर त्यो माउरीहरूलाई चाहिँ राखिदिने र उसलाई चाहिँ कृत्रिम आहारको पनि व्यवस्थापन गर्ने। जब उसको खानाको समस्या समाधान हुन्छ, जब उसलाई चाहिँ तापक्रम आवश्यक मात्रामा तापक्रम मेन्टेन हुन्छ र जब उसलाई कुनै शत्रुहरूबाट डिस्टर्ब हुँदैन भने उसलाई घार छोडेर जाने चाहना हुँदैन, उसले बसिरहेको घार छोडेर जानु उसको रहर पनि हुँदैन। त्यसैले उसको जुन आवश्यकताहरू छ त्यसलाई हामीले व्यवस्थापन गर्न सकियो भने माउरीले आफ्नो काम आफै गरिरहेको हुन्छ र हाम्रो लागि पनि माउरीले काम गरिदिरहेको हुन्छ। हुन त माउरीले नेचुरल रूपमा आफ्नो लागि भनेर काम गर्ने हो, तर माउरीबाट प्रतिफल लिने त हामीले नै हो नि त, मान्छेले लिने हो नि त प्रतिफल त। व्यावसायिक रूपमा गर्दै हुनुहुन्छ भने पनि अथवा घरमै पाल्नुहुन्छ भने पनि, अथवा यदि माउरीको सङ्ख्या चाहिँ मजाको भयो भने चाहिँ त्यो ठाउँको जुन त्यो प्रकृतिभित्रमा भएका फलफुलहरूको पनि उत्पादन बढी हुने भएकाले माउरी चाहिँ प्रकृतिको लागि अपरिहार्य छ भन्ने कुरा तपाईँ हामी सबैलाई विदितै छ। यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले माउरी जोगाउनु पनि आवश्यक छ र यसरी माउरीहरू चाहिँ गृह त्याग गर्ने अवस्था आउनु भनेको फेरि अर्को ठाउँमा गएर जुन बेलामा चरण अभाव हुन्छ, त्यो अवस्थामा फेरि अर्को ठाउँमा गएर माउरीहरू जानु भनेको त त्यो समयमा त माउरीहरू फेरि मासिन्छ। किन भन्दाखेरि तपाईँले त कृत्रिम आहार बनाएर दिन सक्नुहुन्छ आपतकालीन अवस्थामा भने जुन जङ्गलमा हुन्छ त्यो अवस्थामा त उसलाई कृत्रिम आहार दिने कोही पनि हुँदैन। भनेपछि त्यहाँनिर चाहिँ भोक भोकै मर्नुपर्ने अवस्था हुन्छ माउरीहरूलाई। त्यही भएर पनि हामीले चाहिँ माउरीहरूको व्यवस्थापन मिलाइदिनु हाम्रो एउटा धर्म पनि हो। र यदि मौरी पालन गर्दै हुनुहुन्छ भने त्यो हाम्रो कामै त माउरीलाई व्यवस्थापन गरिदिने हो। माउरीको एउटा आवश्यकता अनुसार चाहिँ उसको जुन घारहरू चाहिँ अनुकूल बनाइदिने एउटा व्यवस्थापन गर्ने हाम्रो कामै हो। भनेपछि यहाँनिर चाहिँ हामीले साना साना कुराहरूमा ध्यान दिन सक्यौँ भने माउरीले गृह त्याग पनि गर्दैन। र यदि गृह त्याग गरेको छ भने चाहिँ हामीले तत्कालै कुनै समयमा हामी व्यस्त भएको अवस्थामा चाहिँ माउरीहरूलाई अकस्मात कुनै कारणवश गृह त्याग गर्न पनि सक्छ, अथवा प्रायःजसो यो सेराना जातको माउरीमा चाहिँ गृह त्याग गर्ने सम्भावना अझै बढी हुन्छ। हुन त सबै माउरीहरू उस्तै खालको हुन्, तर जुन सेराना मौरी हुन्छ त्यसमा चाहिँ गृह त्याग गर्ने एउटा गुण चाहिँ वंशाणुगत रूपमै ऊ चाहिँ गृह त्याग गरिरहने स्वभावको भएको हुनाले हामीले चाहिँ यसमा चाहिँ अझै बढी विचार गर्नुपर्ने हुन्छ। सेराना मौरी पाल्दै गर्दाखेरि माउरीहरू गृह त्याग गरेर जाँदै गर्दाखेरि चाहिँ तपाईँ हामीलाई काम गर्दै गर्दाखेरि पनि बेफाइदा हुने भएकाले त्यहाँनिर चाहिँ हामीले माउरीलाई जोगाइराख्नको लागि माउरीलाई चाहिँ एउटा सही अनुकूल वातावरण सिर्जना गरेर माउरीबाट धेरै प्रतिफल लिने र माउरीहरूलाई चाहिँ जोगाउनको लागि यो प्रकृतिलाई संरक्षण गर्नको लागि तपाईँ हामी सबैको समान भूमिका हुने भएकाले माउरीलाई गृह त्याग गर्नुपर्ने वातावरण सिर्जना नगराउने र यदि गृह त्याग गर्नै लागेको अवस्था छ भने त्यो अवस्थामा हामीले चाहिँ एउटा रानी गेट लगाएर रानीलाई छेकेर माउरीहरूलाई फेरि पुनः फिर्ता बोलाउन सकिन्छ। र फिर्ता आइसके पछाडि त्यो माउरीहरूलाई चाहिँ निश्चित ठाउँमा 15-20 मिटर 10-15 मिटरको फरकमा एक ठाउँबाट अर्को ठाउँमा सार्ने र यदि घारहरू पुरानो भएको छ अथवा घारहरू राम्रो खालको छैन, माउरीलाई मनपर्ने खालको छैन भने त्यो घारहरू फेरेर अर्को घारमा हाल्ने र एकदमै तापक्रम मेन्टेन गराइदिने र कृत्रिम आहारको राम्रो व्यवस्थापन गर्न सक्यो भने माउरीहरूले गृह त्याग गर्दैन। र फर्काएर आइसकेपछि त्यो जुन गृह त्याग गर्न लागेको मौरी छ त्यसलाई चाहिँ अरू घारसँगै नराख्ने, किनभने त्यसको सेन्टले अरू घार पनि एउटा गृह त्याग गर्नको लागि चाहिँ प्रोत्साहन हुने भएकाले हामीले अरू घारको वरिपरि चाहिँ त्यो जुन गृह त्याग गर्न लागेको माउरीहरू छ तिनीहरूलाई नराख्ने गरियो भने हामीले यो गृहत्यागको समस्याबाट जोगिन सकिन्छ। साथीहरू, तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। यदि तपाईँहरूलाई मौरी पालन सम्बन्धी कुनै कुराहरू बुझ्न मन छ भने कृपया कमेन्ट गर्नुहोला र यदि तपाईँ पनि किसान र कृषि पेसालाई माया गर्नुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। आगामी भिडियोमा फेरि भेटौँला। धन्यवाद।